पान्ताई मिन्तिरी गल्फ क्लबको यो रेजिस्ट्रेसन अफिस यहाँ राखेको छ रेजिस्ट्रेसन। यहाँ आएर हाम्रो नाम रेजिस्टर गर्छौँ। ओके, रेजिस्ट्रेसन हुँदैछ यहाँ। बाहिरको कोर्स यस्तो छ। अहिले हामी खेल्ने कोर्स यही हो। यो चाहिँ होल नम्बर 10बाट नामबाट चाहिँ उता पारिपट्टि छ। अहिले पान्ताई मिन्तिरी गल्फ क्लब ब्रुनाईबाट तपाईँहरूलाई म स्वागत गर्दछु। अहिले हामी चाहिँ होल नम्बर 6मा आइपुगेका छौँ। होल नम्बर 6 चाहिँ एकदमै समुद्रको छेउमा रहेको होल। यहाँ हामी अहिले आइपुगेका छौँ। समुद्र आफ्नो गतिमा सुस्केर छर्दै बहिरहेछ। यहाँ अगाडि देख्नुभएको यो चाहिँ कान्डास, अनि यहाँ चाहिँ चिया नास्ता पनि बिक्री हुन्छ। अहिले चाहिँ खाली रहेछ। समुद्र हेर्नुहोस् त, यस्तो शान्तसँग साँझको पखमा अहिले एकदमै शीतल भइरहेछ। होल नम्बर 6 पान्ताई मिन्तिरी गल्फ क्लबमा अहिले हामी खेल्दै खेल्दै यहाँ आइपुगेका छौँ। हामी यहाँ टी अफ गर्नुपर्ने, तर अगाडिको मान्छेहरू त्यहाँ अगाडि नै खेलाडीहरू त्यहाँ नजिकै भएको भएर हामी चाहिँ उहाँहरूलाई वेट गरेर पर्खिरहेका छौँ। त्यहाँ छन् हामीभन्दा अगाडि खेल्नु जानेहरू, त्यही भएर हामी चाहिँ यहाँ वेटिङमा। यहाँ लाइन नै कोकोनटको ट्रीहरू कस्तो मजाले सरर हावा चलिरहेछ इभिनिङको समयमा, शान्तसँग एकदमै रमाइलो ठाउँमा यसरी हामी गल्फ खेल्दै खेल्दै आउँदैछौँ। यहाँ पर एकजना मान्छे पनि बोकेर हामीभन्दा पछाडि आउने चाहिँ बोकेर खेल्दै खेल्दै आउनुहुँदैछ। यहाँ my dear T off गर्नुलाई एकदमै रेडी। घाम गएर टोपी छाता सबै कुरा खोलेर खाली बनाएर हिँड्दैछु म चाहिँ होल नम्बर 6मा पान्ताई मिन्तिरी गल्फ क्लबमा खेल्दै खेल्दै। होल नम्बर 6बाट टी अफ गरिवरी हामी चाहिँ अहिले अगाडि बढ्दैछौँ। यस्तो शान्त ठाउँ, हेर्नुहोस् यतापट्टि लेक छ, बिचमा लेक, एकदमै ब्युटिफुल प्लेसमा गल्फ खेल्दै खेल्दै हामी अगाडि बढ्दैछौँ। अघि दिउँसो चाहिँ एकछिन पानी पर्यो, पानी परेको भएर जमिन कस्तो हरियो, त्यसै पनि गल्फ कोर्सको जमिन एकदमै मजाले झार काटेर वेल मेन्टेन गरेको हुन्छ। त्यही माथि आज चाहिँ बिहान पानी परेको भएर साह्रै नै सुन्दर, सफा अनि शीतल यस्तो कोर्समा अहिले हामी गल्फ खेल्दै खेल्दै यसरी मेरो क्लब यसरी गल्फलाई पुस गर्दै गर्दै अगाडि म हिँड्दैछु। होल नम्बर 6बाट टी अफ गरेर सेकेन्ड सर्टको लागि अगाडि हिँड्दैछौँ हामी चाहिँ। हजुर हजुर, अहिले चाहिँ आफ्टरनुनको 5 बजेर ठ्याक्कै 5 मिनट गएको समयमा हामी यसरी अगाडि बढ्दैछौँ गल्फ खेल्दै। दायाँ पनि पोखरी, बायाँ पनि पोखरी, अनि तल चाहिँ पुरै समुद्र छ। वरिपरि कोकोनटको रुख, बोट बिरुवा, रमाइलो ठाउँमा यसरी गल्फ खेल्दै खेल्दै हामी ट्राभल my journey चाहिँ यसरी अगाडि बढ्दैछु। मेरो बल यहाँ आएर ड्रप भएको छ। बोट बिरुवाहरू यस्तो शान्तसँग। ओके, मेरो यहाँ राखेर अब त्यहाँ माथि ग्रिनमा पुऱ्याउनु पर्ने। अहिले हामी चाहिँ होल नम्बर 7मा आइपुगेका छौँ।
5:15 भएको समयमा आजको गल्फ कोर्समा, पन्ताई मिन्तिरी गल्फ कोर्समा यस्तो छ, साँच्चै नै पिसफुल शान्त वातावरणमा 7 आयरनले त्यो गर्नु रेडी। दामी स्याहारेर गयो। ओके, वरिपरिको दृश्य यस्तो छ। एकजना टुक्लुङ टुक्लुङ खेल्दै यहाँ आउँदैछ हामीभन्दा पछाडि पछाडि।
राम्रो यार। अलिकति।
अलिकति ग्रिनमा पुगेन। Not bad. Tee off गरिवरी मैले चाहिँ यहाँबाट आयरन 7ले हानेको, आयरन 7ले हानिवरी अगाडि हिँड्दैछु। पानी परेको भएर हेर्नुहोस् त, अघि पानी परेर जमिन जस्तो छ, पुरा पानी पानी स्लिपरी। मेरो आयरन 7 यहाँ बस्यो। अब let's go. यसरी खेल्दै खेल्दै पुरै पानी छ जमिनमा, यस्तै पानी, कहिले घाम कहिले पानी, यस्तै हो। जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तैमा खेल्दै खेल्दै हिँड्नुपर्छ। वेदर भएन, पानी पो घाम पो भन्दै बस्यो भने जिन्दगी त्यत्तिकै बित्छ, खेल्न पाउँदैन। अघि पनि पानी पर्यो भनेर हामी झन्डै नआएको, यसो हेरेको जे पर्ला पर्ला भनेर हिँडेको, राम्रै भयो। यसरी मेरो बल चाहिँ माथि पुगेको छ। समुद्रको छेउमा हेर्नुहोस् त, यस्तो शान्त कोकोनटको बिरुवाहरू लाइनै यस्तो छ, पुरै यो वरिपरिको दृश्य। यसो तपाईँहरूलाई म एक झलक घुमाउँछु। यस्तो शान्त ठाउँमा अगाडि दुईजना पनि हिँडेर खेल्दै जानुहुँदैछ, हामी दुईजना बिचमा, हामीभन्दा पछाडि एकजना सिङ्गल खेल्दै आउनुहुन्छ। यसरी ट्राभल my journey चाहिँ आज खेल्दै खेल्दै शीतल भएर अघि चाहिँ टोपी लगाएको थिएँ, टोपी छाता सबै खोलेर यसरी आनन्दसँग अहिले चाहिँ हिँड्दैछु म। मेरो बल यहाँ ड्रप भएको छ, त्यहाँबाट हान्नुभयो, स्याहारेर गयो, झन्डै त्यहाँ छ। होल नम्बर 8मा खेल्दै खेल्दै हामी आएका छौँ। यस्तो शान्त हाई टाइट भएर पानीले चाहिँ खोलामा छलाङ मारिरहेको छ। त्यहाँ चाहिँ टी अफ गर्नुलाई चाहिँ रेडी। अगाडि दुईजना अगाडि जाँदै त्यही छ नि त, दुईजना त्यही छ। त्यही भएर हामीले चाहिँ वेट गर्दै गर्दै खेल्दैछौँ आज। यस्तो छ ट्राभल my जर्नीको ट्राभल आज चाहिँ यो पिएमजिसीको गल्फ क्लबमा समुद्रको छेउमा होल नम्बर 8मा यसरी मभन्दा पछाडि पुरा विशाल समुद्र छ। अनि यो पारी देखिएको यो घरहरू चाहिँ समुद्रमाथि नै छ, काम्पुङ आयरको एक साइड यस्तो छ आजको गल्फिङ। पछाडि मान्छे आउँदैछ टुकुर टुकुर एक्लै छ। ओके दामी, कैसाक छैन। ओके let's go. लेडिजहरूको चाहिँ तल छ, मेरो चाहिँ अब जान्छु मेरो क्लब। यसले चाहिँ बोकेर गएँ। अब म चाहिँ टुक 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 यहाँबाट चाहिँ हानेर पारिसम्म let's see कहाँसम्म पुर्याउन सक्छु। यहाँ छ लेडिजहरूको चाहिँ रेड हुड, यहाँबाट चाहिँ अब हान्नुपर्ने हुन्छ। ओके
ठिक छ।
गयो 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 गयो।
सेकेन्ड सट दामी सिधै गयो। यसरी हामी चाहिँ अब यो हाम्रो एक होल मात्रै बाँकी छ आजको लागि। खेल्दै खेल्दै हिँड्दै गरेको हामी शान्त ठाउँमा। घाम अस्ताउनु आँट्यो, अब अलिकति छ सनसेट हुनुलाई। मेरो बल अगाडि झरेको छ। सेकेन्ड सर्ट हानेर अगाडि बढ्दैछु म। कोकोनटको ट्रीहरू पुरै कोर्समा रोपेर यसरी हरियो बनाइएको छ। यहाँ अगाडि छ club house, PMGC Pantai Menteri golf club. अगाडि दुईजना हिँडेर खेल्नेहरू हिँड्दैछ। मेरो बल चाहिँ यहाँ आएको छ। सेकेन्ड सर्ट हो यो। हामी दुईजना कपालको गल्फ ब्रुनाईमा यसरी हुँदैछ। विशेष गरी यसपालि चाहिँ हामीले चाहिँ गल्फ हेरेर गयो साबा मलेसियामा पनि, उता पनि गल्फ खेलिवरी फेरि आएर ब्रुनाईमा कन्टिन्यू हाम्रो गेम चाहिँ कन्टिन्यू नै भइरहेछ। मैले दुईवटा येल्लो दुईवटा वाइट जम्मा चारवटा बल निकालेर खेल्नु सुरु गरेको। अहिलेसम्ममा हराएको छैन आज पनि। अब एक होल छ पर आजको लागि लास्ट होल। हामी चाहिँ आज चाहिँ 9 होल मात्रै खेल्ने। हामीले चाहिँ होल नम्बर 1 देखि सुरु गरेको, अहिले हामी 8 नम्बर होलमा खेल्दैछौँ। अब अगाडिको लास्ट 9 नम्बरमा टी अफ गरिसक्यो, त्यो खेलिसकेपछि आजको लागि गेम हामी सक्नेछौँ। या मेरो बल चाहिँ यहाँ छ। This is my ball, yellow ball, my favorite color yellow. हामी चाहिँ क्लब हाउसको एकदमै नजिक आइसक्यौँ। यसरी आज चाहिँ एकदमै शीतल छ। त्यसै पनि ब्रुनाईमा दिउँसो जति नै गर्मी भए पनि इभिनिङ पख अथवा राति शीतल हुन्छ। त्यही माथि आज त पानी परेर साह्रै शीतल भएको छ। यस्तो छ। यो चाहिँ यहाँको ग्रिन देखाउँछु तपाईँलाई म। यस्तो छ। मेरो बल उता झरेको छ। पारिदेखेको PMGC Pantai Menteri golf club nearly. यहाँबाट टी अफ गरिवरी सर यस्तो समयमा साँझको समयमा टी अफ गरिवरी हिँड्दैछु म चाहिँ। पानी कट्यो, यतापट्टि पानी हुन्छ भनेर अलिकति राइट साइडपट्टि हानेको, अलिकति बाटोदेखि राइट नै गएको छ, तर पनि no problem. I am happy with my driving. यसरी चाहिँ हिँड्दैछु। यसरी आजको लागि लास्ट टी अफ पनि गरिसकेँ। लास्ट टी अफ गरिसकेर हिँड्दैछौँ हामी चाहिँ अगाडि खटङ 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 गर्दै। अगाडि यहाँ काठे ब्रिज छ, यो ब्रिजको दायाँ बायाँ पोखरी छ, पोखरीको बिचबाट यस्तो काठे ब्रिज हुँदै हुँदै यसरी लाँदैछु। यसरी चाहिँ जाँदैछौँ हामी कटङ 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 गर्दै यसरी उस गर्दै। ओके, यो जमिनमा अगाडि चाहिँ यस्तो छ, यहाँ पारीबाट हानेको हामीले सुन्दैछौँ PMGC club हाउसमा। ओके, यहाँ मेरो सिमेन्टमा ड्रप भएको थियो मेरो बल। यसरी अहिले हामी चाहिँ 5:51 गएको समयमा यहाँ सकियोरी। अब हामी क्लब हाउस यहाँ छ। आज चाहिँ हामी यताबाट जाँदैनौँ, हाम्रो गाडी चाहिँ यतापट्टि राखेको छ, यतापट्टि छ हाम्रो गाडी। त्यही भएर हाम्रो क्लबहरू यहाँ निकालिसकेका छौँ। नर्मली यहाँ दोकान हुन्थ्यो, अहिले चाहिँ दोकान बन्द भइसकेको छ। यहाँ चाहिँ टान्डास भनेको वासरुम, यहाँ ब्रुनाईको भाषामा चाहिँ टान्डास भन्छ। यहाँ अब हामी टान्डास गइवरी घरतर्फ लाग्नेछ। हजुर, 9 होल गल्फ खेलिसकेर आजको लागि हामीले यतिमै सक्यौँ। बिहान पानी परेको भएर हामी अलिक ढिलो ढिलो आएको, त्यही भएर 9 होल मात्रै खेल्ने उद्देश्यले। यहाँ सानो हट देखिरहेको, यहाँ यो हट चाहिँ टिकट काउन्टर, टिकट चेकिङ हुन्छ यहाँबाट। यो चाहिँ होल नम्बर 1, हामीले सुरुवातमा यहाँबाट खेल्नु सुरु गरेको। सुरुवातमा मैले भिडियो खिचिनँ किनभने अलिकति पानी पनि सिमसिम परिरहेको थियो, त्यही भएर पानी सिमसिम परेको भएर भिडियो नखिचिकन सिमसिम चाहिँ खेल्दै खेल्दै गएँ। अनि पानी रहेपछि बल्ल भिडियोहरू चाहिँ अलिकति खिच्न थालेको। यहाँ पर ड्राइभिङ रेन्ज हो, मान्छेहरूले त्यहाँ ड्राइभिङ प्र्याक्टिस गरिराख्नु भएको छ। यसरी हामी चाहिँ निस्क्यौँ। यहाँ चाहिँ पटिङ प्र्याक्टिस हुन्छ, दुईजना गल्फरहरूले चाहिँ पटिङ प्र्याक्टिस गरिरहनु भएको छ। यसरी हामी चाहिँ 9 होल गल्फ खेलेर सरासरी अब हामी चाहिँ जाँदैछौँ कार पार्कतर्फ। अहिले चाहिँ हामीले होल नम्बर 1बाट खेलेको भएर हाम्रो कार पार्क चाहिँ यतापट्टि छ। यो चाहिँ होल नम्बर 1को साइड, 10को साइड चाहिँ पल्लोपट्टि छ। 10बाट खेल्न सुरु गरे भने चाहिँ कार पार्क पनि उतै हुन्छ। होल नम्बर 1बाट खेलेको भएर हाम्रो गाडी चाहिँ यतापट्टि राखेको छौँ। यो अगाडि क्लब हाउस पछाडिपट्टि भएर झुप्सी झुप्सी देखेको छ, अगाडिपट्टि निकै राम्रो छ। त्यहाँ चिया पानी बस्ने व्यवस्था सबै कुरा छ। यो चाहिँ कार पार्क। यसरी चाहिँ मेरो क्लबलाई चाहिँ यसरी पुस गर्दै गर्दै अब गाडी भएको ठाउँमा ल्याइसक्यौँ। अब सामानहरू यहाँ थन्काएर लाग्ने हो फेरि घरतिर। आइपुग्यो गाडीमा, क्लबहरू साफसफाइ गरेर ब्याक टु गाडीमा पस्दैछ। थन्को मन्को हुँदैछ अब फेरि गाडीमा।
तिम्रो चाहिँ ल
मेरो पालो, मेरो त अगाडि राख्ने त हो, मेरो चाहिँ अगाडि नै राख्छु।
अगाडि
मेरो क्लब चाहिँ गाडीमा यहाँ अगाडि नै सिटमा यसरी हिजो चाहिँ बसाएर राखेको थिएँ, आज छाडै राखिदिएँ। बस बाबु यहाँ। Okay, let's go.
चाहिँ बसिसक्यो।
ओके, बस्यो। जुत्ता पनि हिल्लै हिलो भएको थियो, अहिले चाहिँ पानीमा धोइधाइ गरेर सफा बनाएँ फेरि मेरो जुत्ता त। ठ्याक्कै 6:03 गएको समयमा हामी चाहिँ
त्यो छिटो
अझै 6 बजे नै झमक्क हुन थाल्यो है। ठ्याक्कै 6:03 गएको समयमा हामी चाहिँ यसरी क्लब हाउसबाट चाहिँ निस्क्यौँ। यही मान्छे नै अघि हामीभन्दा पछाडि एक्लै खेल्दै गर्ने होइन, तिनजना मान्छेहरू त्यहाँ चाहिँ पटिङ गर्दैछन्।
है। ऊ त्यहाँ छ त्यो बोक्ने चाहिँ।
ए पटिङ गर्दैछन्, चिपिङ गर्दैछन्। हामी चाहिँ खेलिसकेर लाग्यो। Bye bye PMGC golf club. Travel my जर्नीको आजको गल्फ होल नम्बर 1बाट कति 9सम्म खेलियो, 9 होल। आज चाहिँ होल नम्बर 1देखि खेलेर 9सम्म 9 होल खेलेर यसरी हामी चाहिँ बिस्तारै अब घरतर्फ लाग्दैछौँ। अहिले चाहिँ हामी होल नम्बर 1को साइडबाट निस्किँदैछौँ। यतापट्टि गयो भने चाहिँ यतापट्टि चाहिँ होल नम्बर 10 देखि खेल्छ। यो अगाडि चाहिँ क्लब हाउस मेन अफिस त्यता हो।
यो साइडबाट अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। बिस्तारै सास बढ्दैछ, अब सास बढ्दै गरेको झम्पै हुन लागिसकेको छ। यो समयमा अहिले हामी चाहिँ गल्फ क्लबको परिसरबाट निस्किसकेका छौँ। आजको लागि ट्राभल my जर्नीको पान्ताई मिन्तिरी गल्फ स्पेसल भ्लग ब्रुनाईबाट अहिलेको लागि bye bye and see you next भ्लगमा। Bye bye.